सँगै बसेर चाहिँ फोटो खिच्ने हुनुहुन्छ, अँगालो मार्न चाहिँ हुन्छ, त्यही हो। त्यस्तो काखमा लिने चाहिँ त्यो सुटिङहरूमा मात्रै हो, अरू बेला चाहिँ काखमा लिएर त्यस्तो खिच्नुहुन्न। म अलि नखोजौँ होला।
नखोज्ने किन?
हजुर, मलाई त्यसै राम्रो छ, म खोज्दिनँ। अब कसैले मलाई देखेर अब बाटोतिर हिँड्दाखेरि नि कहीँ म यसो अब कुरेर गाडी कुरेर बसेको छु भने कोहीले चाहिँ अब बाइकहरू स्कुटरहरू रोकेर जानुहुन्छ भन्नुहुन्छ। अनि मैले होइन गाडी आउँछ म जान्छु, न त हामी त कहाँसम्म हो पुऱ्याइदिन्छु भन्नुहुन्छ दया माया लाग्नेहरूले। नलाग्ने चाहिँ यसो हेर्छन्, अब हेरेर चाहिँ मुसुक्क हाँस्छन् जान्छन्, अथवा कोही चुप लाएर हिँड्छन्, त्यस्तै हो।
उहाँको हाइट को लगभग बराबरै जस्तो कपाल छ, अलिकति लगभग 4-5 इन्च मात्रै बाँकी छ, होइन भने आफ्नो पुरै हाइट बराबर उहाँको कपाल छ।
हजुर
ल बस्नुहोस्। नमस्ते अनि हार्दिक स्वागत छ कामना अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमाझ। आज पनि म रोशनी उपस्थित भइसकेकी छु र सधैँ जस्तै आज पनि नेपाली कलाकारितासँग सम्बन्धित एकजना अतिथि मेरो साथमा हुनुहुन्छ। आज मेरो साथमा को हुनुहुन्छ तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ, देखिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ विगत करिब 4-5 वर्षदेखि नेपाली कलाकारिता क्षेत्रमा आफ्नो यात्रा गरिसक्नु भएकी आज फरक अतिथि हुनुहुन्छ मसँग। विभिन्न किसिमका सिरियलहरूमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। धेरै स्टेजहरूमा चढेर उहाँ छमछमी नाच्नुहुन्छ, निकै राम्रो नाच्नुहुन्छ र त्यसै गरी धेरैभन्दा धेरै म्युजिक भिडियोमा उहाँको अभिनय कला पनि देख्न हामीले पाउँछौँ। आज मसँग हुनुहुन्छ रञ्जिता पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते अनि स्वागत छ रञ्जिताजीलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
के साह्रो ब्युटिफुल हो, यस्तो ब्युटिफुल हुनको लागि के गर्नुपर्छ
मैले त केही गर्दिनँ, त्यत्तिकै राम्रो भएको प्राकृतिकै then यस्तै हो।
है?
हजुर
अनि कति कति धेरै क्युट हुनुहुन्छ तपाईँ, कति राम्री हुनुहुन्छ,
तपाईँको हेराइ राम्रो।
धेरै राम्रो है। यसै त सानी मान्छे झन् फुल जस्तै देखिनुहुन्छ तपाईँ एउटा।
Thank you.
कतिले भन्छन् कति राम्री रञ्जिता, कति फुल जस्ती चिटिक्क परेकी भनेर कतिको भन्छन् मान्छेहरूले
धेरैले भन्नुहुन्छ तपाईँ कस्तो हाँसिरहनुहुन्छ, तपाईँ राम्री हुनुहुन्छ, गुडिया जस्तो हुनुहुन्छ भन्नुहुन्छ।
है।
हजुर
कति राम्री गुडिया जस्तै भनेर तपाईँलाई अब तपाईँ अलिकति हाइट तपाईँको कम पनि छ नि त, सामान्य हुनुपर्ने भन्दा अलिक सानी हुनुहुन्छ।
हजुर
तपाईँले हातमा लिएर काखमा लिएर उचालेर त्यसरी फोटो खिच्नको लागि चाहिँ आउनुहोस् भन्नेहरू पनि हुन्छन्?
हजुर। सँगै बसेर चाहिँ फोटो खिच्ने हुनुहुन्छ, अँगालो मार्न चाहिँ हुन्छ, त्यही हो। त्यस्तो काखमा लिने चाहिँ त्यो सुटिङहरूमा मात्रै हो, अरू बेला चाहिँ काखमा लिएर त्यस्तो खिच्नुहुन्न।
काखमा लिनु भएको छैन कसैले पनि।
छैन छैन।
अब काखमा लिने मान्छे, हग गर्ने, अँगालो मार्ने मान्छे खोज्ने बेला भएन?
म अलि नखोजौँ होला।
नखोज्ने किन
हजुर मलाई त्यसै राम्रो छ, म खोज्दिनँ।
खोज्नुहुन्न?
हजुर
रमाइलो कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ रञ्जिता पाण्डे। उहाँको हाइट अलिकति कम छ, के भन्ने यसलाई?
म सानो भए पनि म एकदम खुसी छु।
के अरे अब तपाईँ धेरै म्युजिक भिडियोहरूमा तपाईँ डान्स गर्नुहुन्छ, स्टेजमा पनि डान्स गर्नुहुन्छ, सिरियलहरूमा पनि खेल्नु भएको छ, कलाकारितामा एकदमै अग्रसर हुनुहुन्छ तपाईँ,
हजुर म खेलेको छु, मलाई राम्रो भइरहेको छ, अनि म झन् हौसला बढिरहेको छ, झन् मलाई एकदम खेल्न मन लाग्छ।
खेल्न मन लाग्छ है।
हजुर
पहिलोपटक तपाईँ यो कलाकारिता क्षेत्रमा हुन्छ नि त, अब अलिकति हाइट सानो भइसकेपछि प्लेटफर्म नपाउने पनि त्यस्तो हुन्छ र कलाकारितामा आउँछु भने पनि समस्या हुनसक्छ।
हजुर हजुर हजुर।
जस्तो मोडलिङ गर्छु भने पनि हाइटको कारणले गर्दाखेरि मोडलिङ गर्न नपाउने, म्युजिक भिडियोमा देखिने रहर भएर पनि नदेखिने त्यस्तो हुन्छ। कसरी अवसर मिल्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ म सानो भएकै भएर होला, अब मलाई नाच्छ भनेर थाहा पाउनुभयो स्मृति गुरुआमाले। मेरो फर्स्ट म्युजिक भिडियोमा म जाने गएँ। म्युजिक भिडियोमा जाँदाखेरि नै मलाई सबै दर्शकहरूले मलाई मन पराएर रुचाएर म अरू अरू म्युजिक भिडियोमा पनि जान पाएँ। र त्यही गुरुआमाहरू गुरुबाहरूले गर्दा नै म यहाँ अगाडि बढेको हो।
गुरुबा गुरुआमाहरूले एकदम सपोर्ट गर्नुभएको छ।
सपोर्ट। हजुर
अहिलेसम्म जति पनि कामहरू गर्नुभएको छ होइन, एकदम सबैको प्रिय पनि बन्नुभएको छ।
हजुर हजुर हजुर।
रञ्जिता पाण्डे भनेर एउटा कलाकारकै रूपमा तपाईँले आफ्नो पहिचान पनि बनाउनु भएको छ। एउटा आफ्नो यो हाइट सानो भएकै कारणले कसैबाट त्यसरी हेपिनु पर्ने अथवा कसैले मन दुख्ने गरी भनेको कुनै अनुभव छ?
त्यस्तो अनुभव त केही छैन। मलाई चाहिँ के लाग्छ भने हामी जब हामी बाटोमा हिँड्छौँ नि, बाटोमा हिँड्दा चाहिँ मान्छेले अब नदेखेको मान्छेले नि अर्कोलाई कोट्याएर देखाउँछ कि, अनि त्यसमा चाहिँ अलिक कस्तो लाग्छ, तर मलाई मतलब लाग्दैन, म आफ्नो बाटो हिँड्छु।
हजुर हजुर,
त्यो मान्छेहरू जुन मान्छेहरूले हेर्छ नि मलाई हेर्नु नै म आफै भाग्यमानी ठान्छु।
सबैको नजरमा पर्न सक्नु पनि एउटा भाग्य हो भन्ने, त्यसलाई हरेक कुरालाई पोजिटिभ हामीले लिनुपर्छ भन्ने मान्यता राख्नु,
पर्नु हजुर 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 हजुर, म त्यसमा खुसी छु, उनीहरूले हेरेको नै म खुसी छु कि
हेर्नुपर्छ, सबैको नजरमा पर्नु पनि पर्छ भन्ने लाग्छ।
लाग्छ मलाई एकदम त।
तपाईँले गुलेली अनि त्यसपछि गएर ल्याप्चे लगायतका सिरियलहरूमा पनि अभिनय गर्नुहुन्छ।
हजुर
धेरै श्रोता दर्शकले हजुरलाई टिभीमा युट्युबमा पनि हेरी पनि सक्नु भएको छ।
हजुर
तपाईँले एउटा थोरै अभिनय गरिदिनु न अहिले गुलेलीमा गर्ने गरेको।
हजुर। गुलेलीमा गर्न गएको।
हजुर,
भाइ यता आइज न, कति मलाई मात्रै दुःख दिन्छस्, यता आइज न।
त्यसरी तपाईँले सरापेलाई बोलाउनुहुन्छ?
न सराबाईलाई होइन, मेरो भाइलाई।
ए, तपाईँको आफ्नो भाइलाई?
भाइ भन्ने चाहिँ भाइ भनेको च्यापु भन्छ, मेरो भाइ च्यापु हो।
ए अँ, त्यो हजुर, थोरै अपाङ्ग हुनुहुन्छ।
सिरियलमा चाहिँ मेरो भाइ बन्नुहुन्छ करण बस्नेत, अपाङ्ग रोल गरेको हो, करण बस्नेत हो मेरो भाइ बनेको छ, च्यापु हो गुलेलीमा नाम चाहिँ।
हजुर हो। हजुर, तपाईँलाई यो तपाईँको यो अभिनय देखेर, नाच डान्स देखेर अब अहिले त विभिन्न इन्टरनेटको माध्यमहरू पनि छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ सबैले?
सबैले अझै प्रगति गर्दै जानुहोस्, तपाईँ चाँडै 4-5 वर्षकै बिचमा तपाईँ यस्तो राम्रो काम गर्नुभयो, अझै राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ। मलाई एकदम खुसी लाग्छ, म गर्छु पनि, म बाँचुन्जेल यो कला क्षेत्र म कहिले छोड्ने छैन।
छोड्नुहुन्न। तपाईँले यो अभिनय म्युजिक भिडियोमा त गर्नुहुन्छ नि, त्यसको अब राम्रो मिठो गीत पनि गाउनुहुन्छ अरे, थोरै सुनौँ न।
हजुर हजुर, म गीत गाउँछु है त। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाएछ। हे हे ला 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 ला। रातिको अँधेरी बिहानीको सुनौलो, यही नै संसारको रीत हो साथी। हरेक पलमा सुखै सुख छन्, दुःख त बहानै हो। आऊ साथ आफ्नो निम्ति, जानु साथ अर्कैको निम्ति, अर्कैको निम्ति। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाएछ।
गीत पनि निकै मिठो गाउनुहुन्छ, उहाँको अभिनय पनि उत्तिकै राम्रो छ। विभिन्न सिरियलहरूमा पनि उहाँले अभिनय गर्नुहुन्छ, म्युजिक भिडियोहरूमा पनि गर्नुहुन्छ। उहाँको अभिनय हेर्नको लागि, उहाँको म्युजिक भिडियो सिरियलहरू हेर्नको लागि तपाईँले युट्युबमा गएर रन्जिता पाण्डे सर्च गर्दा पनि उहाँको आउँछ नि होइन?
आउँछ आउँछ आउँछ।
हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र उहाँसँगको कुराकानी कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। अब के छ, यति मिठो गीत पनि गाउनु हुँदो रहेछ, एउटा अभिनय यात्रा सँगसँगै गायिका पनि बनौँ भन्ने सोच छैन?
गायिका चाहिँ नबन्ने, यही अब डान्स गर्छु अनि त्यही अब के अब मुभीमा जान रहर छ।
हजुर,
अब मुभीमा पनि मेरो पालो आउला अब कुनै दिन, त्यसमा म धैर्य राख्छु, आउँछ मेरो अवश्य 100%।
अवश्य आउँछ एक दिन न एक दिन।
हजुर
अब यसरी इन्टरभ्यूहरू हेर्दै गर्दा तपाईँको फोन एक दिन बज्नेछ भन्ने आशा राखौँ र तपाईँको यो इच्छा छिटोभन्दा छिटो पुरा पनि होस्, हाम्रो तर्फबाट शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ।
हजुर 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 हजुर। Thank you, thank.
अब तपाईँले विगततिर पनि जाउँ, स्कुलतिर पढ्दाखेरि अनि प्लस टूतिर पढ्दाखेरि लगभग 7-8 सम्म, 8-9 क्लाससम्म पढ्दासम्म पनि त्यस्तो सानै हुन्छ मान्छे होइन।
हजुर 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 हजुर।
अब मेरो हाइट चाहिँ यहाँभन्दा ठुलो हुँदैन, अब म मेरो नबढ्ने भयो, म सानै मान्छे हुने भएँ भने चाहिँ तपाईँलाई कहिले चाहिँ त्यसरी थाहा भयो?
त्यस्तो मलाई सानैदेखि थाहा थियो होइन।
थाहा चाहिँ सानैदेखि थियो। अब बोर्डिङमा चाहिँ सानैदेखि अब पढेको भएर सबैजना बराबर जस्तो लागेर त्यस्तो केही भएन। अनि जब म कलेज जाँदाखेरि चाहिँ मान्छेहरूलाई नौलो लागेछ, यस्तो मान्छे पनि पढ्न आयो भन्न थाले। अनि कोट्याएर देखाउने, हाँस्ने गर्न थालेँ। तर मलाई त्यसमा केही उ त्यो लागेन। अनि मैले +2 चाहिँ म पढेँ गरेँ। अनि पछि म +2 पढिसकेपछि चाहिँ यो क्षेत्रमा लागेँ। अनि अलि मैले भ्याउन सकिनँ, त्यसै कारणले मैले अहिले नपढेको हो। अनि त्यसपछि यो क्षेत्रमा लागेपछि मलाई एकदम म खुसी छु, एकदम मलाई राम्रो भइरहेको छ।
प्लस टूमा भर्ना भएर उहाँलाई कोट्याएर हेर्नेहरूले अहिले नकोट्याइकन पनि आफै युट्युबमा हेरिरहनु भएको छ, टिभीमा हेरिरहनु भएको छ, जवाफ मिलिरहेछ। कस्तो अनुभव लाग्छ अहिले भएको छ अहिले?
हजुर हजुर। मलाई त एकदम खुसी लाग्छ। मलाई त म यस्तो भएको नै म भाग्यमानी छु, सबैले मलाई हेर्नुहुन्छ, त्यसै कारण नै म राम्रो छु कि।
खुसी हुनुहुन्छ।
हजुर, खुसी हुनु।
कलाकारिता क्षेत्रमा लाग्नको लागि घर परिवारले पनि सपोर्ट गर्नुभयो कि तपाईँले आफै एउटा इन्टरनेटको माध्यमबाटै यो माहौल सिर्जना गर्नुभयो?
तर सानोमा म यस्तो घरहरूमा पनि म गीत सुन्ने बित्तिकै नाच्ने होइन। अनि त्यसपछि मलाई यो पढाइको कारणले म गएको थिइनँ। जब मैले फेसबुक बनाएपछि अनि मेरो अब कलाकार दादा दिजूहरू, अब डाइरेक्टरहरू साथी हुनुभयो होइन, फ्रेन्डमा भयो। अनि त्यसपछि अनि मलाई पहिलो गुरुआमा चाहिँ स्मृति गुरुआमाले मलाई पहिलो म्युजिक भिडियोमा बोलाउनु भयो। अनि त्यसपछि मलाई राम्रो भयो। म सबभन्दा म जहाँ गए पनि म गुरुआमालाई सम्झिन्छु, स्मृति गुरुआमालाई। उहाँले गर्दा नै मेरो यो ढोका खुल्ला राखिदिनु भयो कि।
खुल्ला राखिदिनु भयो।
हजुर
यो अझै फराकिलो बन्दै जाओस्, हामी यो पनि भन्न चाहन्छौँ।
हजुर हजुर
रन्जिताजी, खास यो अब अलिकति स्पष्ट कुरा गर्नु पर्दाखेरि अलिकति यो मान्छेहरूको भिडभाडदेखि लिएर हिँड्दा डुल्दा कुनै पनि ठाउँमा जाँदा अलिकति आफू सानो मान्छे नै भएको कारणले गर्दाखेरि भोग्नु परेका, तपाईँले अहिलेसम्म भोग्नु परेका तिनवटा समस्या भन्नुहोस् न, आज हामी बाँडौँ न त्यो।
हजुर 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 हजुर। अब काहीँ हिँड्दाखेरि
हिँड्दा अथवा कहीँ पार्टीतिर जाँदा कहीँ हुन्छ नि त्यस्तो
अब कसैले मलाई देखेर अब बाटोतिर हिँड्दाखेरि नि काहीँ म यसो अब कुरेर गाडी कुरेर बसेको छु भने कोहीले चाहिँ अब बाइकहरू स्कुटरहरू रोकेर जानुहुन्छ भन्नुहुन्छ। अनि मैले होइन गाडी आउँछ म जान्छु, न त हामी त कहाँसम्म हो पुऱ्याइदिन्छु भन्नुहुन्छ दया माया लाग्नेहरूले। नलाग्ने चाहिँ यसो हेर्छन्, अब हेरेर चाहिँ मुसुक्क हाँस्छन् जान्छन्, अथवा कोही चुप लाएर हिँड्छन्, त्यस्तै हो।
है।
हजुर।
यही कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो नमिठो गरी कसैले त्यस्तो व्यवहार गरेको कुनै याद छ?
त्यस्तो नराम्रो त अहिलेसम्म मलाई कसैले त्यस्तो मेरो अगाडि चाहिँ मलाई कसैले पनि गरेको छैन।
त्यस्तो गरेका छैनन् कसैले पनि, त्यस्तो नगरून्, सबैको माया पाएर सधैँ यस्तै फुल जस्तै गरेर तपाईँको जिन्दगी बित्नेछ।
छैन छैन। हजुर हजुर
हामीले यो पनि पुनः शुभेच्छा यहाँलाई प्रकट गर्दछौँ। र अब रमाइलो कुराकानी पनि गर्छौँ हामी होइन।
हजुर हजुर
अब तपाईँलाई म एउटा कन्डिसन दिन्छु है।
हजुर
तपाईँको एकजना फेसबुक फ्यान हुनुहुन्छ, साथी हुनुहुन्छ होइन, उहाँ गाउँमा हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ गाउँमा भइसकेपछि इन्टरनेटको अलिकति अभावले गर्दा तपाईँको युट्युबमा भिडियोहरू हेर्न पाउनु भएको छैन, फेसबुकमा मात्रै तपाईँलाई देख्नु भएको छ र तपाईँलाई एकदमै माया गर्नुहुन्छ उहाँले।
हजुर हजुर
एक दिन तपाईँलाई उहाँले फोन गर्नुभयो र भन्नुभयो, रन्जिताजी म तपाईँलाई एकदमै मन पराउँछु, एकदमै माया गर्छु, म तपाईँ बिना बाँच्नै सक्दिनँ, तपाईँले पनि मलाई माया गर्नुपर्छ र मलाई सधैँ जिन्दगीभरिको लागि साथ दिनुपर्छ भनेर चाहिँ उहाँले तपाईँलाई फोन गर्नुभयो।
हजुर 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 हजुर।
फोन आइसक्यो, ल अब उठाएर उहाँलाई तपाईँले के भनेर सम्झाउनुहुन्छ, सम्झाउनुहोस्।
हेलो, नमस्ते। मलाई फोन गर्नुभयो? को होला? ए ए भन्नु न, भन्नु, के कुरा हो? ए हजुर हजुर हजुर। त्यस्तो चाहिँ कुरा अलि नगरौँ होइन। हजुर हजुर। म म्यारिड नगर्ने, म म्यारिड गर्दै नगर्ने। साथीको रूपमा माया गर्नुहुन्छ भने ओके छ होइन, नत्र म त्यस्तो माया म म्यारिड नगर्ने। हजुर हजुर। होइन, माया गर्नु त पाप होइन, धर्म नै हो नि। हजुर हजुर।
नगर्ने, म नगर्ने, मलाई राम्रो छ, म यही क्षेत्रमा लागेर नै म अगाडि बढ्छु होइन। म बिहे नगर्ने, म आफ्नो जिउ हेर्छु, त्यही हो। हजुर हजुर। होइन होइन, म नगर्ने नगर्ने, म नगर्ने। हजुर। हस्, म फोन राख्छु है त अब। हस्, म फोन राख्छु। नाइ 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 नाइ, नो नो नो, फोन राखेँ है म, बाई।
यति भनेपछि मान्नुहुन्छ?
म नमान्ने, म बिहे
होइन, तपाईँको फ्यान सम्झिनुहुन्छ यति भयो भने?
फ्यान, ए म फ्यानमा चाहिँ यति भए सम्झिन्छु होइन, तर म म्यारिड चाहिँ गर्दै नगर्ने।
तपाईँ रियल लाइफमा पनि तपाईँले म्यारिड नगर्ने नै निर्णय गर्नुभएको छ, किन?
हजुर, नगर्ने म। मलाई गर्नै मन लाग्दैन।
होइन, अब एउटा भनौँ न भर्खरकै कन्डिसन जस्तै एउटा राम्रो मान्छे, एउटा यो हाइटकोले पनि फरक पर्दैन, तिम्रो कलाकारिता क्षेत्रको लागि पनि मैले एकदमै सपोर्ट गर्छु भन्ने त्यस्तो मिल्यो भने
तर म नगर्ने, जति मलाई अरूले त्यस्तो म्यारिड गरेर सपोर्ट गर्छु भन्यो भने पनि म नगर्ने।
गर्दै गर्नुहुन्न।
गर्दै गर्दिनँ।
त्यही भएर अब यो म्यारिडको विषयलाई लिएर हाम्रो रन्जिताजीलाई डिस्टर्ब कसैले पनि नगर्दा हुन्छ भन्ने कुरा स्पष्ट भइसक्यो।
हजुर।
के छ लभको अनुभव छ कि छैन?
लभको अनुभव पनि छैन, तर म्यासेजहरू चाहिँ आउँछ, म मन पराउँछु यस्तो गर्छु भनेर चाहिँ आउँछ, तर म नो, म त्यसमा अह छैन, मैले रिप्लाई नै म कहिले पनि फर्काउँदिनँ।
कति निष्ठुरी हो तपाईँ?
म निष्ठुरी होइन, जुन त्यो मान्छेले मलाई गर्छ नि त्यो चाहिँ निष्ठुरी हो कि।
किन?
निष्ठुरी नै हुन्छ त्यो मान्छे, जुन मान्छेले गरे हुन्छ त्यो निष्ठुरी नै हुन्छ।
कसरी
100% कसरी होइन कि त्यो हुन्छ नै।
भन्नाले अब अलिकति त्यो साँच्चीकै मनमा माया भएर माया लागेरै पनि त गरेको हुनसक्छ
माया लागेको मान्छे नि घरमै आउँछ अथवा के आफ्नो फ्यामिलीलाई कुरा गरेको हुन्छ होइन, म्यासेन्जरमा पठाएर त्यो माया हुँदैन।
है। अनि तपाईँको फ्यामिलीमै आएर साँच्चीकै म सपोर्ट गर्छु, रन्जितालाई माया गर्छु भनेर बुवा आमासँगै कुरा गर्नुभयो भने के हुन्छ?
तर मेरो म गर्दा पनि गर्दिनँ, म त्यत्तिकै यत्तिकै राम्रो छु, म यत्तिकै बस्छु गर्छु होइन, म आफ्नो क्षेत्र छोड्दिनँ, तर म म्यारिड गर्दिनँ।
ल भयो, अब उहाँले धेरै पटक यो कुरालाई स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर
र म्यारिड नगरे पनि अब हुन्छ नि त एउटा अब माया भन्ने कुरा त अलिकति फिल त हुन्छ मान्छेलाई, जसको पनि मनमा।
हजुर।
तपाईँलाई पनि अब स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि कसैप्रति त्यसरी उसले पनि तपाईँलाई मन पराइरहेको, तपाईँले पनि अलिकति मन पराएको त्यस्तो कोही थियो?
त्यस्तो केही पनि थिएन, साथीभाइ सबैजना बराबर गर्थ्यौँ, मिल्थ्यौँ, सँगै खाजाहरू खान्थ्यौँ होइन।
अच्छा,
अनि केटी साथी केटा साथी धेरैजना थिएनौँ, कस्तो मिलेर उ गर्थ्यौँ, त्यही हो, हामी त्यसमै खुसी थियौँ आफ्नो साथीमा। अब छैन छैन छैन।
भनेपछि लभको अनुभव पनि छैन? छैन। कस्तो थियो स्वभाव अलि सानै हुँदाखेरि, नर्सरी एलकेजी युकेजीतिर पढ्दाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो?
म सानैदेखि ज्ञानी थिएँ, म क्लासहरूमा पनि म चुप लाएर आफ्नो आफ्नो काम गरेर बस्ने, म सानैदेखि ज्ञानी थिएँ।
ज्ञानी हुनुहुन्थ्यो?
हजुर, अहिलेसम्म म ज्ञानी छु, अहिले ज्ञानी भएको भएर नै म यो ठाउँमा पुगेको हो।
कुनै पुगेको कुनै काम बिगारेर मम्मीले एकदमै तपाईँलाई पिटेर तपाईँ धेरै बेरसम्म नफक्किकन एक ठाउँ बसेर रोइरहेको त्यो घटना याद छ?
मेरो मामुले अहिलेसम्म मेरो मामुको 3जना छोराछोरी, मेरो दिजु हुनुहुन्छ, मेरो दादा, अनि त्यसपछि म कान्छी छोरी हो।
अच्छा,
अहिलेसम्म 3जना छोराछोरीलाई मेरो मामुले एक थप्पड पनि लाउनु भएको छैन।
तपाईँ धेरै ज्ञानी हुनुहुन्थ्यो, त्यही भएर स्कुलमा गुरुबा गुरुआमा, घरमा बुवा मम्मीको पनि त्यसरी पिटाइ खानु परेन।
हजुर। अँ खाएन, कहिले पनि खाएन। स्कुलमा पनि यस्तोलाई पिटेर के हुनु भन्नुहुन्थ्यो सर म्यामहरूले, तर कहिले पनि पिट्नु पनि भएन। तर मैले गल्ती काम गरेको भए चाहिँ पिट्नुहुन्थ्यो होला, तर मैले गल्ती काम गरिनँ, मलाई कसैले पिट्नु भएन।
तपाईँ कहिलेकाहीँ हुन्छ नि त अब केही काम कारणले अथवा केही सम्झेर एकदमै मन दुखेर रुनु भएको छ?
हजुर हजुर। त्यस्तो म कहिले पनि रोएको छैन, म त्यस्तो रुनै परेकै छैन, रोएको पनि छुइनँ।
जिन्दगीमा रुनु पनि नपरोस् है।
हजुर
र अब रमाइलो कुराकानी गरौँ।
हजुर
तपाईँ सुटिङमा जानुभयो होइन, सुटिङमा जानुभयो, त्यहाँ तपाईँ अभिनय गर्दै हुनुहुन्छ।
हजुर
ठ्याक्क अभिनय गर्न लाग्दाखेरि अब तपाईँ विशेष गरी लोकदोहोरी गीतहरूमा पनि नाच्नुहुन्छ होइन, तपाईँ अभिनय गर्दा गर्दै त्यहाँ रन्जिता नभएर ठ्याक्क क्यामेराबाट एक्सन आउँदा बित्तिकै तपाईँ रन्जिता नभएर ठ्याक्क ह्यान्डसम हाइटली महेन्द्र गौतम बन्नुभयो, के गर्नुहुन्छ अब त्यहाँ?
हजुर हजुर। हजुर। महेन्द्र गौतम दादा बन्नुभयो भने दादा बनेको पनि खुसी नै छु नि म।
खुसी हुनुहुन्थ्यो है?
हो, खुसी हुन्छु। हजुर।
अनि अभिनय गरेर फर्किनुहुन्छ।
फर्किन्छु।
तपाईँले एक दिनको लागि लिङ्ग परिवर्तन गर्न पाउनुभयो भने नेपालको कुन हिरोको रूपमा तपाईँ परिवर्तन हुन चाहनुहुन्छ?
हजुर। हजुर। मलाई त पौल शाह मनपर्छ अनि प्रदीप खड्का मनपर्छ।
पल्सा बन्न चाहनुहुन्छ एक दिनको लागि, त्यो मौका मिल्यो भने लिङ्ग परिवर्तन। अनि त्यो ए
तर त्यस्तै नगरौँ होला होइन, त्यो एउटा रमाइलो कुराकानी हो होइन, तर पौल शाह चाहिँ मलाई राम्रो लाग्छ।
रमाइलो यो त्यो एक दिनको लागि तपाईँ पल बन्नुभयो ल, बिहान उठेर टक्क मुख धोएर ठक्क ऐना हेर्दा तपाईँ पल बन्नुभयो होइन, के गरेर बिताउनुहुन्छ त्यो दिन?
खुसी अब के भन्ने, नाच्ने खुसी हुने हो, त्यही हो।
नाचेरै,
तर
दिनभरि रुममा नाचेरै बिताउनुहुन्छ।
त्यस्तो चाहिँ हुँदैन, दिनभरि चाहिँ हुँदैन। एकछिन ल ओहो पौल शाह पो भएछु म त भन्नु।
पल्सा भइसकेपछि तपाईँ सबभन्दा पहिला कसलाई भेट्न दौडिनुहुन्छ?
अब कसलाई भन्ने, अब जसले देख्छ त्यही, जो नजिक हुन्छ त्यसलाई देख्छ।
त्यसलाई देखि त्यसको अगाडि जान चाहनुहुन्छ है?
जान्छु। हजुर हजुर।
कुराकानी कस्तो लाग्दैछ?
राम्रो लागिरहेछ।
अब कुराकानी गरिरहेका छौँ होइन, अब तपाईँले यति बेरसम्म मैले तपाईँलाई सोधेँ, तपाईँले अहिले चाहिँ मलाई 3वटा गाउँखाने कथा सोध्नुहोस् न,
हजुर हजुर। गाउँखाने कथा चाहिँ मलाई अलि आउँदैन थियो।
सोध्नुहोस् न, प्रयास गर्नुहोस्।
कुन रानीले भाँडा मोल्छ?
यो सजिलो सोध्नुभयो तपाईँले, सायद खरानी हुनसक्छ।
हजुर।
एउटा भयो।
हजुर। बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो, के हो?
ओहो, बाहिर छाला भित्र बोसो,
भित्र बोसो, बोसोभित्र काठको ठोसो।
लप्सी।
Thank you.
ल अब दुईटा भयो, अब लास्ट।
बाहिर सुन भित्र चाँदी, चाँदीभित्र फलाम, के होला?
बाहिर सुन,
भित्र चाँदी, चाँदीभित्र फलाम, सानो फलाम।
गाह्रो पार्नुभयो है। तपाईँहरूलाई थाहा छ भने तल लेखिदिइहाल्नुहोस् है कमेन्ट बक्समा। फेरि के अरे,
बाहिर सुन भित्र चाँदी, चाँदीभित्र सानो फलाम।
खै मलाई त थाहा भएन, सरलाई थाहा छ? खेम सरलाई? ल उहाँलाई पनि थाहा छैन अरे, पास।
केरा।
केरा?
बाहिर सुन, बोक्रा पहेँलो हुन्छ, भित्र सेतो केरा फल भयो, अनि सानो सानो।
हजुर। ए अँ, भित्र थोरै कालो पनि हुन्छ। हो, निकै रमाइलो कुराकानी गरिरहेका छौँ हामीले। र एउटा अर्को कुरा के भने उहाँको हाइट बराबर उहाँको यो निकै सुन्दर छ, राम्रो छ, कपाल निकै लामो छ उहाँको। उहाँको हाइट को लगभग बराबरै जस्तो कपाल छ, अलिकति लगभग 4-5 इन्च मात्रै बाँकी छ, होइन भने आफ्नो पुरै हाइट बराबर उहाँको कपाल छ।
हजुर।
ल बस्नुहोस् रन्जिताजी, अब यो यति लामो कपाल छ, नुहाउँदाखेरि कोर्दाखेरि होइन अलिकति समस्या हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुँदैन, अलि लामो भएर चाहिँ हामी अब चट्ट म बसिहाल्दाखेरि चाहिँ यसो हुन्छ होइन, तर त्यसो दुख्न चाहिँ दुख्दैन, यस्तो हुन्छ लचक जस्तो चाहिँ हुन्छ।
दुख्ने चाहिँ त्यस्तो
अनि म फेरि यसो गरुङ्गो हुँदैन, यो यसो यो तन्क्यो नि त, बस्दा त्यसले थिच्यो नि त, अनि यस्तो भयो कि अनि त्यसो।
गरुङ्गो हुन्छ? ए हजुर, ए कचाकुचु भयो भन्ने कुरा।
हजुर हजुर हजुर।
गाह्रो छ हौ यतिको राम्रो बनाएर यो कपाललाई कतिको मेहनत गर्नुपर्छ यो कपाललाई बचाइराख्न, स्याहार गर्न।
त्यस्तो त गर्दिनँ म, अब बेला बेलामा वास मुख गरिहाल्छु, अनि त्यति हो, म त केही पनि गर्नु।
हजुर, खास अब यति राम्रो कपाल छ, यति लामो छ, सिल्की छ, वेटी छ, यस्तो तपाईँले कुन स्याम्पू साबुन के के युज गर्नुहुन्छ?
हजुर हजुर
यो के छ टिप्स पनि हुन्छ नि त, अब मेरो जस्तै कपाल बिग्रेकाहरूलाई भनिदिनुहोस् न।
हजुर। त्यही बेला बेलामा वास गर्ने। अनि म अब खै आफ्नो कपालै फापेर हो कि के हो, तर म डोभ स्याम्पूले नुहाउँछु, साबुन चाहिँ युज गर्दिनँ, डोभ स्याम्पूले वास गर्छु, त्यति हो। त्यत्तिकै राम्रो भइरहेछ कपाल।
राम्रो छ।
हजुर हजुर
मान्छेको हाइट बराबर कपाल, यो चाहिँ एउटा नयाँ कुरा पनि होला।
हजुर हजुर
विशेष गरी यो हाइट नै बराबरको कपाल प्रायको हुँदैन, तपाईँको 4-5 इन्च नपुगेको होला, होइन भने तपाईँको
हजुर। म मान्छे युनिक छु, मेरो कपाल पनि युनिकै छ।
वा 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 वा।
नामै काफी छ भने जस्तै।
हजुर हजुर।
4-5 इन्च अब कपाल पनि बढाउनुहोस्, हाइट र कपाल बराबरै हुन्छ,
मेरो इच्छा छ पुग्छ, अब केही नभने 5-6 महिनामा मेरो पुग्छ।
पुग्छ है।
हजुर हजुर।
उहाँ धेरै ट्यालेन्ट पनि हुनुहुन्छ, यस्तो क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, फुल जस्तै हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। र कुराकानीको लगभग अब अन्त्यतिर पनि छौँ हामी।
हजुर।
केही भन्न मन छ दर्शक श्रोताहरूलाई?
सबैले मलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई माया गर्नुभएको छ। यसै गरी नै सधैँ मेरो लाइफभरि मलाई सबैले माया गर्नुहोस्, म यही छ मेरो कामना, मलाई यही इच्छा छ। र मेरो कलाकार दादा दिजूहरू, मेरो फ्यामिली, मेरो रिलेटिभहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ र अझै पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्ते।
निकै रमाइलो कुराकानी गऱ्यौँ। एकदमै रमाइलो मान्छे, एकदम राम्री मान्छे आज मसँग हुनुहुन्थ्यो रन्जिता पाण्डे। अलिकति हाइटमा उहाँ थोरै सानी हुनुहुन्छ, तर यो एउटा शारीरिक रूपमा उहाँको हाइट सानो भए तापनि एउटा आफ्नो कलाकारिता क्षेत्रमा उहाँले राम्रो अग्लो हाइट बनाइसक्नु भएको छ। यो हाइट अझै चुलिँदै जाओस्, हामीले यो पनि कामना गर्दछौँ। र यस्तै विभिन्न अतिथिहरूको साथमा रमाइलो कुराकानी हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै मिठा मिठा कुराकानीहरू लिएर उपस्थित हुनेछु भन्दै आजको लागि क्यामेरा पर्सनमा रहनुभएका मलाई हरेक पल साथ दिनुहुने खेमराज पौडेललाई विशेष आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते, म कलाकार रन्जिता पाण्डे। यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ कामना अनलाइन टिभी। हजुरहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले कामना अनलाइन टिभीमा सब्सक्राइब गरेर हेरिदिनु होला भन्ने आशा राखेको छु र हेर्नु पनि हुन्छ। यति भन्दै धन्यवाद।